तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
हौ दाजु, घिउ कुमार आएको छैन यहाँतिर?
हौ खोइ त लाज देखेको छुइनँ हौ यतातिर केटा।
हौ दाजु, बिहान बिहान के रक्सी पो खाँदै हुनुहुन्छ क्या?
मग हातमा हुँदैमा रक्सी नै हुन्छ जाँठा। तातो पानी खाँदैछु। कुरा गर्छ यार। ए यहाँ बस त गगुने, तँसँग एउटा कुरा छ।
के कुरा दाजु?
अनि तँ त गाउँमा निकै ठुलो ठुला कुरा गर्दै हिँड्छस् रे त हौ।
कसले भनेको फेरि?
सुन्दैछु।
ए त्यो कुरा त्यो जारीवाले दाइले नासपाती दाइले भनेको कुरा ठिकै त हो नि। यत्रो बुढो भइसक्नुभयो, बिहे गर्नुहुन्न अनि
हौ तँलाई मेरो बिहेको बारेमा किन चिन्ता हो?
चिन्ता लाग्छ नि हौ दाजु। यस्तो फक्ताङ जस्तै सेसे हुनुहुन्छ, तर मुकुमलुङदेखि लड्दै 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 तल तम्बरसम्म आइपुग्दा पनि नफुट्ने गरी छिपिसक्नुभयो र पो त दाइ। यसो भाइहरूलाई पालो दिनु छैन, दाइको बिहे खाएर यसो हामी पनि बिहे गरौँ भनेको।
तँ हिजो अस्तिको चिङ्नाले फुरफुर नगर केटा। तँ नाङ्गै डुली हिँड्दा नि पन्जाब, सुक्खिम, दार्जिलिङ सबै खाएर आएको। अहिले म कहाँ छु केटा थाहा छ? बराइनमा। बराइनको पैसालाई के भन्छ थाहा छ? दिनार। एक दिनारको यहाँ कति हुन्छ थाहा छ?
थाहा छैन हौ दाजु।
अनि थाहा छैन भने किन ठुलो ठुलो कुरा गरेर हिँड्छस् केटा? त्यो मधेसमा गएर नि चार चक्केमा गुडेर आएर ठुलो कुरा नगर। उडेको छस् कहिले?
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
हौ कान्छी, घर लिप्दैछौ?
अँ घर लिप्दैछ हौ। कहाँ पो हिँड्यो हौ दिदी बिहान बिहानै।
तिम्रोमै आएको हौ। हौ कान्छी, रक्सी पारेको छौ नि?
छ नि हौ दिदी।
हौ, मलाई 3 बोतल दिक चाहिएको थियो।
किन पो दिदी?
माइती घर जान्छु भन्छ। हौ कान्छी, मिठो रक्सी देऊ है, बाउआमालाई पठाउनु भनेको।
ए ल ल, भित्र गएर बस्दै गर्नु नि ल दिदी, म यो सकेर आइहाल्छु ल।
ल कान्छी, छिट्टै गरेर आऊ ल, अलिकति सल्लाह पनि गर्नु छ।
ल ल ल। के पो सल्लाह गर्छु भन्दैछौ दिदी, ल भन्नु नि।
सक्यौ?
अँ सके हौ। ए दोकानको सामानहरू पनि पो सिधेको छ, काइलाले लिनु पठाउँ भनेको। दिदी लु चाख्नु ल।
पर्दैन थियो। रक्सी त मिठो रहेछ नि कान्छी। कान्छीको दोकान त त्यसै चलेको होइन रहेछ।
हो र?
अनि चाँदीको औँठी पनि कमाएछौ।
के गर्नु हो दिदी, सुनकै लाउनु मन थियो नि, मिन्चो चाँदीको लगाएको हात खाली देखिन्थ्यो र।
हाम्रोलाई पनि एउटा औँठी दिक कमाइदेऊ न भनेको, एक दुई दिन भन्छ त्यसै टार्छ। हामी छोरी मान्छेलाई पनि के के लाउनु रहर लाग्छ कान्छी, छोरा मान्छेले कुरै बुझ्दैनन्।
लु दिदी ठ्याक्कै 3 बदल छ है।
ल तिमी पो एक्लै छौ कान्छी, खुसी गर्न पाउँछौ।
हेर्दा पो राम्रो देख्छौ त दिदी, मनमा पिर व्यथा के छ के छ नि भनेर साध्य छैन दिदी।
त्यो त हो है, दुःख सुख सबैसँग हुन्छ। लु कान्छी, याङ पो छैन हौ, बाँकी ती गरिराखौँ ल।
हुन्छ लगिराख्नु नि हौ, घरिघरि दाजु आएर नि सघाउनुहुन्छ त हौ, अनि पैसा यो दिँदा पनि हुन्छ, कामै आएर सघाउँदा पनि हुन्छ।
ल कान्छी, आँगा पेगाङ रु।
भाइले राम्ररी पठाउनु है।
ल ल कान्छी।
दाजु, हौ मैला दाजु,
अरे हौ लालकान्छी, कताबाट पो आयो हौ आज? कहिल्यै नआउने मान्छे।
के पो गर्दै हुनुहुन्छ हौ दाजु?
यसो कुखुरा खोर पो अलिक भताभुङ्ग भएको रहेछ र ठोकठाक गर्दै गरेको हौ लालकान्छी।
ए एउटा सानो काम थियो दाजु, आउनु न गफ गरौँ।
ए अनि के थियो काम भन्नु न त नि।
काइलाले भनेको पनि सुनिहाल्नु भयो दाजु, त्यति सामानले नि 5 दिन मात्र पुग्छ दाजु।
त्यो त हो।
त्यही भएर म त एउटा सानो काम लिएर पो आएको।
त्यस्तो के पर्यो लालकान्छी भन न अनि।
मलाई 2000 ती पैसा चाहिएको थियो र पो दाजु यो राख्नु ल्याएको नि।
होइन हौ, यो के गरेको हौ लालकान्छी? तिमी त जे भए पनि पल्लो गाउँबाट आएर यही ठाउँमा दुःख गर्दैछौ। साइनो नलागे पनि कुटुम्बेरी नै भए पनि एउटा छिमेकी जस्तो भएर बसेको छौँ। विश्वासको कुरा न हो होइन? तिमीले पनि अब 2-4 दिनमा यसो जोरजाम गरेर दिँदा भइहाल्छ त। लु यो राख राख।
होइन नि, पर्दैन दाजु।
ए कहाँ त्यसरी हुन्छ, छरछिमेकमा अनि लेना देना सरसहयोग भइहाल्छ नि। कति 2000 नै चाहिएको हो?
2000 चाहिएको दाजु।
लु राम्रो गर्नु, दुःख गरिरहेछौ होइन, मिलाएर बिस्तारै व्यवहार भन्ने चिज त भइहाल्छ नि।
दाजु साह्रै ठुलो गुण पो लाउनु भयो, ल म लागेँ ल।
है त्यस्तो गुन सुन भन्नु पर्दैन नि हौ लालकान्छी। ल है।
खै गुम्बा अब एक दुई दिन बसेर जाउँ भन्दा पनि खै छुट्टी छैन भन्नुहुन्छ, के गर्नु
बाबा छुट्टी पनि लामो छैन, फेरि बाबुआमा नि बुढाबुढी भइसक्यो, अब विदेश नगए पनि नहुने, युवाहरू सबै खाडीमा, देशको परिस्थिति यही छ, के गर्नु अब जानै पर्ने नै हो, विदेश जानु पर्ने, छुट्टी छैन, कागजपत्र मिलाउनु छ हौ बा, पहिलो कुरा त त्यही भएर नि। अन्ने झोला आब्रे बा,
अब जानै पर्छ, के गर्नु, छोरा मान्छेको जिन्दगी।
त्यही त जानै पर्यो।
लु गुम्बा, अब
एक दुई दिन बस भनेको मान्दैनस्, छुट्टी धेर छैन भन्छेस्।
होइन दिदी, ल जानु पऱ्यो नि, अब के गर्नु पनि छुट्टी नि कम छ नि त, कागजपत्र मिलाउनु पऱ्यो। यही त विदेशमा गए पनि नहुने, तपाईँलाई थाहै छ त। अनि आजभोलिको जमानामा खै
लु राम्रोसँग जा।
के के लाउनु भयो फेरि यहाँ? धेरै के के नपठाउने बाबुआमाहरूको सिकाएर झन् बिर्सिन्छन्।
के छैन अलिकति त्यही मलाई। ए माइती एकछिन पख।
किन पर्ने? ए पर्दैन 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 पर्दैन।
के बाटोमा खाजा खाँदै जानु छ।
ल ल ल लु गुम्बा, लु आउने।
ल है ल, राम्ररी जानु। ल
ल ल।
कतै नअल्मली जा माइते, छिटो घर पुग्नु त्यहाँ।
रुँदै पो छस् कि? अन्देन मल्ल्याङ मात्र छ यङ्ग।
आफू छोरी मान्छे भएर जन्मिनु नि, अनि थाहा हुन्छ छोरी मान्छेको।
अब छोरा छोरी दुइटै खालको जन्मिनु पर्छ नि हौ। अनि त्यसो बेगर कहाँ सृष्टि चल्छ हौ? यो संसारको रीतै हो। नरु हो, अब भयो।
माइला दाजु, हौ माइला दाजु, के गर्दै हुनुहुन्छ हौ?
हौ हौ यतिकै घरको खाचाङ खुचुङ हौ केटा। हौ कता पो हिँडिस् हौ?
यहीँ तपाईँकोसम्म आएको।
ए अनि के छ हौ केटा?
ठिकै छ दाजु। होइन, यसो सानो एउटा काम परेर पो आएको। पर सिक्दामा अन्तरे दाजुकोमा सुँगुर मार्दै रहेछ, 1 किलो ल्याएर खानु पऱ्यो भनेको। अब तपाईँ पनि बुढो हुनुभयो, काम गर्न सक्नुहुन्न। ए खरे धरे आली लाउनु छ, भोलि पर्सि खेत लाउँछ, 100 रुपियाँ दिइराख्नु भनेर पो।
ए म बुढो भएँ, तँलाई पैसा त।
होइन दाजु, साँच्ची भन्नुपर्दा होइन, एक नम्बरमा तपाईँ जतिको हुने खाने यो गाउँमा कोही छैन। दुई नम्बरमा तपाईँ जति ज्यान र रूप भएको मान्छे पनि खासै कोही देख्दिनँ, र तपाईँ जति दयालु र माया दया भएको पनि छैनन् है मान्छे चाहिँ। दाजु मैले ढाँटेको होइन है, मनमुटुदेखि भनेको हो यो कुरा।
ल यो तेरो, मलाई पनि एक बिसौली ल्याइदे है केटा।
ल दाजु। अरे मान्छेले मरेको सपना देखे देखोस्, अब 1 किलो मासु ल्याएर स्याप स्याप गर्दै कुइनादेखि तुरुरु बसो चुहाउँदै अगस्ती हुने गरी खाइन्छ दाजु।
जाठा कहिले खान नपाएको जस्तो पो कुरा गरिस् त हौ।
के गर्नु हो दाजु, नहुनु त साह्रो पो छ त। दाजु लु म गएँ है, अहिले मासु सक्छ होला।
ल ल।
ए लालकान्छी, बडार कुडार
अँ बडा कुरा हौ काइला, कहाँ हिँडेको हौ?
होइन हौ, पाहुनापात छिमेकी आउँदा त यसरी बडार कुडार नगर्नु भन्थ्यो उहिले बाजे बोजूले। पाहुनाले ल्याएको, छरछिमेकीले ल्याएको कसिङ्गार त लक्षण पो भन्थ्यो है। अरे
तिमी पाहुना हो कि?
अब पाहुनै नभए छिमेकी त हो नि हौ। अनि साँच्ची लालकान्छी, त्यो नाम्लो अस्ति यहीँ छोडे कि क्या हो?
छ नि, छ त नाम्लो। अनि नाम्लो चाहिँ किन चाहियो हौ फेरि?
हौ झुन्डी मरौँ भनेर नि हौ।
अनि झुन्डी मऱ्यो भने मेरो भारी चाहिँ कसले बोकिदिन्छ हौ काइला?
भनेपछि भित्रभित्रै त दया माया रहेछ हौ लालकान्छीको।
दायाँ माया त कति छ छ नि हौ काइला।
आराई
साँच्चै काइला कोदो दिक ल्याइदिनु नि काइला।
कसकोबाट हौ?
सिरान घरेनी दिदीकोदेखि हौ।
हौ आया भरे ल्याउँदा हुँदैन?
होइन अहिले नै जाँड पकाउँ भनेको।
ए ल। ए लालकान्छी, एक बटुको जाँड चाहिँ बनाइदिइराख्नु है, साह्रै तिर्खा लागिराखेको छ कि।
ल ल, चिसो पानीमा बनाइदिइराख्छु है काइला। ल
हुन्छ।
हौ दिदी, भाँडा पो मुस्काउँदो रहेछौ त।
अनि कान्छी जाँड पकाउनु भनेको बेला बितिसक्यो हौ, कता हिँड्यौ?
तिम्रोमा मर्चा छ कि भनेर आएको हौ दिदी।
अस्ति नै ल्याएको, खै कति छ, जति भएको मिलिमिली चलाउन।
पैँचो सोरिदिनु नि दिदी ल, म पनि बजार जानु पाएकै छैन। काइला पनि कहाँ डुलिन्छ हिँड्छ।
हुन्छ त हौ,
काइलाले त बजार पठाउँ है भनेको त, म पनि पछि ल्याएर दिन्छु हौ।
हुन्छ त हौ।
ए सुँगुर पनि पो ठुलो पो बनाएछौ त हौ नस्पातिनी दिदी।
अस्ति 7000मा माग्दै थियो, दिन।
ए के हौ डोकोहरू पनि के हौ यस्तो, अलिक दाजुले अराएर राम्रो बनाउनु लाउनु नि, बुन्नु लाउनु।
अब खै भ्याउँदैनन् हौ। चल उतै।
ए ल ल।
बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। बारैमा हाते बाबियो डोरी त्यो पनि मकिन्छ। आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ। ओ आज र भोलि दिन गन्दा गन्दै जिन्दगी सकिन्छ।
कता राख्नु लालकान्छी, यतै कि?
ए यहीँ राख न।
ल बस्दैन त हौ, के पो हो, लड्यो फुटी जान्छ फेरि। खै लालकान्छी एउटा आगो चिसो पानीमा जाँड बनाइदिन्छु है भन्यो र खै त बनाएन कि क्या हो। सट्टै खाएर काममा जाउँ भनेको त माग्नै पर्यो हो। होइन हौ लालकान्छी, जाँड त बनाएन के हौ?
यता बनाएर राखिदिएको छु हौ।
के हो अनि तिर्खा लागेर काबु भइसक्यो।
ए आफै खानु है सारेर। जनाउनेहरू पनि पो।
तम्बरै खोलाको छाल कान्छी, छोटो छ जीवन लाल कान्छी, धानैमा नाच्नु घुमेर आउँदैन फेरि उमेर।
मिठो पो रहेछ त हौ यो जाँड त।
धानैमा नाच्नु घुमेर आउँदैन
कान्छी अब चाहिँ ए
होइन काइला, कहाँ हिँड्नु आँटेको? काम दिक छ हौ यहाँ, त्यो बार बेर्दै गर्नुपर्ने छ हौ।
के हौ फेरि? हौ जम्मै अनि यहीँ मात्रै काम गरेर मेरो चाहिँ कसले गरिदिन्छ हौ फेरि?
त्यहाँ मकै चाहिँ उम्रिसक्यो कि यसो बारिदेऊ न भने अधुरो बारेको छ। मकै उम्रेर बाख्राले खाइसक्यो।
हौ अनि यहीँ मात्रै काम गरेर मेरोमा पनि थुप्रै कामहरू छ हौ, भोलि पर्सि गरौँ न।
होइन जसरी पनि आज त अलिकति भए पनि बारिदिई राखिदिनु नि, उमा मकै सबै खाइसक्यो बाख्राले।
तिम्रो मात्रै काम गरिदिएर मेरोमा चाहिँ कसले गरिदिन्छ हौ?
तिम्रो पाउँदा दिएको छुइनँ र मैले त्यत्तिकै लगाएको छु र
कसले दिएको छैन भने अब दिएको छैन कोही बोकिदिन्छु।
मैले अस्ति जाँडक्सी दिएको चाहिँ त।
जहाँ रक्सीको लागि चाहिँ काम गरिँदैन है।
काइलो नरिसाउ न हौ।
अनि के त अनि दिएको खाएकोहरू भन्नु थाल्यो, रिस उठ्दैन?
अनि तिमी पनि त झर्किन्छौ त हौ घरिघरि त मसँग। अनि
अनि मान्छेलाई के पिर परिराखेको हुन्छ।
के पिर परेको छ काइला?
अब के भन्नु, आमालाई दबाई ल्याइदिनु पर्ने, अब एकदम एकदम जानु भ्याउँदैन। एकैचोटि 2 महिनाको दबाई ल्याएर आउँ भनेको यो पालि पैसै छैन।
म दिइहाल्छु त हौ काइला, किन पिर गरेको?
ल ल त्यसो भने कहिले आउँ त लिन?
भोलि आउनु नि ल।
ए ल म गएँ ल अहिले।
ल ल। ए आगो नै पो मरिसकेछ त हौ। हेत्तेरिका।
जस्तै
लु है पानी खाऊ।
म चाहिँ सौताको छोरा हो कि दिँदैन त।
अघि भर्खर खाएको होइन, कति जाँड जाँड भन्छौ, एकछिनमा बनाइदिन्छु।
दाजुलाई त नदिँदा नि हुन्छ भाउजू, तल लालकान्छी दिदीकोमा हगाइहाल्छ नि। जहिले तहिले त्यही मात्रै बसेको देख्छु त। मेरो बुढा सोझो भनेर सोझो मात्रै नसोच्नु है भाउजू, दायाँ बायाँ पनि सोच्ने गर्नु नि। भोलि पर्सि सौता हाल्छ अनि रुँदै बस्नु पर्ला।
बेलैमा होस पुर्याउनु है भाउजू, अहिलेसम्म त केही बिग्रेको छैन कि। अब दाजुलाई बन्धनमा राख्ने कि खुल्लम खुल्ला हिँड्न दिने कि तपाईँकै हातमा छ।
अब काम गर्न अल्छी मान्छ तिमीहरूको भाउजू केटा हो। कान्छी ल्याइदियो भने त यसो दुईजना मिलेर समयमै खाना पानी दिन्छ कि भनेर बल गरेको।
ऊ सुन्नुभयो भाउजू?
होइन तिमीलाई चाहिँ खानापिना बेगर कहिले राखेको छु? आजसम्म भोकै बसेको छौ?
हुन त यो छोरी मान्छेको जात भनेको नि केटा हो। ऊ त्यो ढुङ्गा मुढा तिमीहरूको सौता है भन्दा नि लुङ्गी उचालेर कुद्दै गएर एक लत्ती दिने जात हो कि। बुढेसकालमा के आरिस गरी बसेको, लाजै मर्नु।
ल है भाउजू, दाइले कान्छी भाउजू ल्याइहाल्नु भयो भने त हामी पनि पो खाली छौँ है।
तिमीहरू कन्ने केटाहरू चाहिँ बुढी भाउजू ताकिन।
अनि दाजु पनि त गर्ने त होइन नि। कुनै भाउजू विचार नै सौता हाल्ने निकै ठुलै सम्भावना देखिन्छ है।
म हुँदा हुँदै कसरी ल्याउँदो रहेछ हेर्छु।
सेकुटी भनेर गुन्द्रुकको अचार दिने।
दुईजनाको कुरा सुन्दा त कोनि के के गरिदिन्छौ।
होइन, यो के पो गर्छ? व्यवहारले जिस्काएको पनि थाहा पाउँदैन त। होइन, हाम्रो याक्थुङ समाजमा अनि यसो हाँसखेल गर्नु ठट्टा गर्नु भएकै हो त साँच्चीकै। अब उसको पिर व्यथा दुःख के छ त्यसै रिसाइ बस्छ।
ए पिर व्यथा पनि थाहा छ? के छ त्यस्तो पिर व्यथा?
अब छ नि, अब उसको पिर व्यथा आफ्नै हुन्छ नि। म छोरा मान्छे भएर कुरा बोकिन्नु यता र उता, तिमी छोरी मान्छे हो, ऊ पनि छोरी मान्छे हो, आफै गएर सोध न, थाहा पाइहाल्छौ त अनि। के नकान विषय बस्छौ लाजे मर्नु है।